नमस्कार साथीहरू, हेर्नुहोस् त पानी यस्तो छ। यी
अब यो घर बनाउने मान्छेले यो पानी पनि उता जाने गरेर बनायो भने बल्ल हुन्छ। त्यो भन्ने हो। घर बनाउनु बेला हेर्नु, नानी खानु छ, यो परेको बेला यो पानी कसरी जाने बनाउनु है भनेर
पानीको दृश्य ल हेर्नुहोस्, यसरी उर्लिएको छ। तपाईँको यो नाली हेर्नुहोस् पुरै,
टोल त मिलाउनु पऱ्यो नि। त्यो जग्गा किन ल्याऊ भन्दा नदिने।
यो नहर हो, लङ्कु खोलाको नहर, पुरै यहाँ पसिसकेको अवस्था छ।
अनि के भन्छ पहिले उ गरे नि त।
हेर्नुहोस्, यति बेला तपाईँलाई म देखाउँछु, पानी पुरै पानी समतल भइरहेको छ। निरन्तर पानी आइसकेपछि म तपाईँहरूलाई देखाइरहेको छु। बेलचोक यो सत्कार मार्गमा छु म अहिले। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पानी आइरहेको अवस्था छ। पानीमा केही घरहरू डुबानमा रहेका छन्। यो दृश्य तपाईँलाई कैद गराउँदाखेरि बिहानको अहिले ठ्याक्कै भन्नुपर्दा 10 बजिरहेको छ। यति बेला मैले तपाईँलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँ पनि पानी पसिरहेको अवस्था छ। यी पुरै पानी पसेर यस्तो अवस्था छ। पुरै नाली पुरै टमाटल छ, बाटो पुरै छ। हेर्नुहोस्, यति बेला यो दृश्य तपाईँलाई म देखाइरहेको छु। तपाईँले यो दृश्य मेरो युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। यो भिडियो मैले युट्युब च्यानलमा पनि तपाईँहरूमाझ अपलोड गरेको छु प्रत्यक्ष रूपमा। हेर्नुहोस्, बारी पुरै समतल भइसकेको रहेको छ। निरन्तर वर्षाको कारण नारायणघाट मुगली सडक खण्ड पनि अहिले अवरुद्ध रहेको छ। जिल्ला प्रशासन कार्यालय ट्राफिक प्रशासनले चाहिँ जानकारी अनुसार अहिले नारायणघाट मुगलिन सडक खण्ड पनि अवरुद्ध भएको जानकारी हामीलाई आइरहेको छ। यस्तो अवस्थामा सकभर यात्रा नगरिदिनु हुन म सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। सबैजना सुरक्षित रहनुहोला, सावधानका साथ रहनुहोला भन्दै तपाईँहरू सम्पूर्णको चाहिँ सुरक्षाको कामना गर्दै म लाइभमा उपस्थित भएको थिएँ। यहाँहरूले यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै सबैजना सुरक्षित रहनुहोला। कोरोना महामारी छ, त्यसैसँगै पहाडी बाढी आइरहेको छ। पहाडमा बाढी पहिरोले पनि धेरै दुःख दिइरहेको अवस्थामा अहिले चितवन लगायत सिन्धुपाल्चोक तराई एरियामा चाहिँ तपाईँको अहिले डुबान परिरहेको छ भने पहाडी इलाकामा पहिरो आइरहेको अवस्था छ। यति बेला सबैजना सुरक्षित रहनु भन्दै म मेरो आफ्नो यस भिडियो लाइभबाट म बिदा हुन्छु। धन्यवाद।